अपराधीलाई चाहिँ कतिसम्मको कारबाही, जस्तो जन्मकैद हुन्छ कि?
अब जन्मकैद, सर्वस्वसहित जन्मकैदको कानुन जुन दफा
तपाईँहरूको यो संविधानमा कानुनमा चाहिँ के छ?
41ले, जुन दफा 41ले, अपराध संहिताको दफा 41ले सर्वस्वसहित जन्मकैद भन्ने व्यवस्था छ। तर हाम्रो कानुन एकदम फितलो छ कि महिलाहरूलाई कानुनै भएन, महिलाहरू पीडितको लागि कानुनै भएन जस्तो भइरहेछ। कहिले सिन्धुलीको घटना, कहिले निर्मला पन्तको घटना, यो हेर्दा महिलाहरूले चाहिँ ज्यान गुमाउनु पर्ने अवस्था किन आइरहेछ? कानुन कमजोर, एकदम कानुन डिप्रेसनको अवस्था हुन्छ, त्यो पार गरेर ऊ चाहिँ के भन्दाखेरि त्यो अवस्थामा जुन पुग्छ त्यो चाहिँ के भन्दा होस समाप्त भएर नै मान्छेले त्यो किसिमको अपराध गर्छ।
भनेपछि कानुनको फितलो भन्नुहुन्छ?
वास्तवमा होस भएको मान्छेले अथवा
भनेपछि नेपाली ब्रो होसमै थिएन,
होस नभएकै मान्छेले नहुन सक्छ।
नहुन सक्छ।
त्यो विभिन्न खाले प्रहार गर्नु चाहिँ ऊ चाहिँ आफ्नो अनकन्ट्रोल हो के। तर उसले चाहिँ हतियार दियो, पैसा दियो, उसलाई चाहिँ मार्नेसम्मको कामको लागि चाहिँ उसले पूर्ण रूपमा सहयोग गरेको छ भने उसलाई ज्यान मुद्दामा उसलाई जन्मकैदै गर्नुपर्छ, उसलाई पनि त्यो किसिमको सजाय।
भनेपछि ती युवतीलाई पनि त्योसम्मको कानुन छ,
एकदम एकदम त्यो 12 वर्ष 10 वर्षमा छुट्ने जुन व्यवस्था छ अहिले छुटिरहेछन्, त्यसले गर्दा नै समाजमा के भन्दाखेरि यो किसिमको अपराधहरू बढिरहेको, एकदम बढिरहेको छ,
मनोबल चाहिँ बढ्यो। भनेपछि अहिले पनि नेपाल कानुनमा चाहिँ 25 वर्षको सजाय भए तापनि 10-12 वर्षमा चाहिँ मान्छे निस्किन्छ, मान्छे मारेको केसमा।
एकदम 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 निस्किरहेछ। अब काहीँ त महिलाहरूले पनि केटाहरू, मान्छेहरू, पुरुषहरू माथि हत्या गरेको हामीले घटनाहरू देख्छौँ। तर बढी जस्तो के देखियो भने महिलाहरूलाई चाहिँ पुरुषबाट, श्रीमानबाट अथवा अन्य पुरुषहरूबाट त्रसित हुनुपर्ने, एउटा डर त्रासमा बस्नुपर्ने र के भन्दाखेरि समाजमा चाहिँ एक किसिमको सामाजिक जुन एउटा सम्बन्ध हो, जुन एउटा चाहिँ सामाजिक वातावरण हो, त्यो वातावरण चाहिँ खलबलिएको छ। यो सबै खलबलिनुको पछाडि तपाईँको लामो द्वन्द्वकालदेखि लिएर कानुनलाई तोड्ने, अनुशासनलाई तोड्ने, समाजमा नैतिकता चाहिँ जिरो शून्य हुँदै जाने, नैतिक शिक्षाको कमी हुने र मान्छेहरूलाई के भन्दाखेरि आवेशमा आउने वातावरणको चाहिँ सिर्जना गर्ने।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। पछिल्लो समय समाजमा एउटा क्रूरतापूर्वक एउटा घटना घट्यो। नेपाली ब्रोले आफ्नो श्रीमतीको विभत्स हत्या गरिसके पश्चात हत्याको कारण के हुन सक्छ भनेर धेरै कुराहरूको खुलासा भइराखेको छ। र यति बेला नेपाली ब्रोलाई फाँसीको सजाय हुनुपर्छ र कानुनमा र संविधानमा कति वर्षको सजाय छ मान्छे मार्ने हत्यारालाई, यसै विषयमा हामी विशेष कुराकानी गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता भूमिनन्द चुडाल। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नमस्ते वकिल साहब, आराम हुनुहुन्छ?
नमस्कार, आराम छ।
अब समाजमा यति ठुलो अपराध घट्यो, नेपाली ब्रोलाई तपाईँले पनि देखिराख्नु भएको होला सामाजिक सञ्जालतिर, तपाईँलाई कस्तो लागिरहेको छ यति बेला मनमा?
एकदमै दुःखद घटना हो यो। एकदमै जति यसलाई चाहिँ हामीले सामाजिक सञ्जालमा जे जति आइरहेछन् त्योभन्दा पनि एकदमै अहिले नेपालमा महिलाहरू चाहिँ जति हिंसाले चाहिँ सताइएको छ, यो हेर्दाखेरि त तपाईँको महिलाहरूलाई कानुनै भएन, महिलाहरू पीडितको लागि कानुनै भएन जस्तो भइरहेछ। कहिले सिन्धुलीको घटना, कहिले निर्मला पन्तको घटना, यो हेर्दा महिलाहरूले चाहिँ ज्यान गुमाउनु पर्ने अवस्था किन आइरहेछ? कानुन कमजोर, एकदम कानुनको फितलो
भनेपछि कानुनको फितलो भन्नुहुन्छ? तपाईँले त धेरै पीडितको लागि भनौँ, धेरै न्यायको लागि आवाज उठाउनुहुन्छ, बहस गर्नुहुन्छ, तपाईँहरूको हातमा हुन्छ होइन कतिपय केसहरू।
एकदमै।
जस्तै यो नेपाली ब्रोको केसमा, यो हत्याको केसमा होइन, कति वर्षसम्मको सजाय हुन सक्छ?
यो अहिले मुलुकी अपराध संहिता 2074 को दफा 42ले जुन किसिमको क्रूर हत्या मानिन्छ, यसलाई हतियार प्रयोग गरेर त्यसपछि बाटोमा ढुकेर मनसायपूर्वक मार्छु भन्ने मनसायले नै बाटो ढुकेर त्यो चाहिँ नमरेसम्म चाहिँ उसले प्रयास मार्नलाई चाहिँ एकदम लास्ट अवस्थासम्म पनि खुकुरी प्रहार गरेको होइन। त्यो घटनाले के देखिन्छ भन्दाखेरि मार्ने नै उसको चाहिँ पुरै नियत छ र मार्नुपर्ने अवस्थामा ऊ पुगेको छ। अब के कति कारणले ऊ मार्नुपर्ने अवस्थामा पुग्यो त्यो कुराहरू हामीले गम्भीर रूपमा हेर्नुपर्छ। तर यो किसिमको अब अत्यन्त दुःखदायी र पीडादायी एउटा समाजलाई चाहिँ के भन्दाखेरि विभत्स डर र त्रासमा फैलाउने खालको जुन घटना भयो, यो चाहिँ हुनुको पछाडि तपाईँको धेरै लामो ब्याकग्राउन्ड हुनसक्छ।
किनभने यसमा विभिन्न खाले पीडाहरू बिचमा भएका छन्, पारिवारिक घटनाहरू भएका छन्, पारिवारिक बिचमा चाहिँ द्वन्द्वहरू भइरहेका छन्, पारिवारिक बिचमा मुद्दाहरू चलिरहेका छन्, पारिवारिक कुराहरू चाहिँ तपाईँको टिकटकदेखि लिएर सामाजिक सञ्जालमा पहिलेदेखि नै छताछुल्ल भइरहेछन्। एउटा
भनेपछि यो घटना घट्नुको पछाडि धेरै कारणहरू हुन सक्छ होइन, तर अपराधीलाई चाहिँ कतिसम्मको कारबाही जस्तो जन्मकैद हुन्छ कि?
एकदमै अब जन्मकैद, सर्वस्वसहित जन्मकैदको कानुन जुन दफा
तपाईँहरूको यो संविधानमा कानुनमा चाहिँ के छ?
41ले, जुन दफा 41ले, अपराध संहिताको दफा 41ले सर्वस्वसहित जन्मकैद भन्ने व्यवस्था छ। तर हाम्रो कानुन एकदम फितलो छ। के छ भन्दाखेरि
जन्मकैदमा कति वर्षसम्म भित्र बस्छ मान्छे हिरासत?
दफा 42ले 25 वर्ष भनेको छ। अब त्यसमा चाहिँ दफा 41मा चाहिँ के भन्छ भने जीवनभर उसलाई चाहिँ कैद राखिनेछ भनेको छ। तर 42मा गएर के भन्छ भने 25 वर्षको त्यसको अवधि कायम गरेको छ। यसले
भनेपछि जन्मकैदमा चाहिँ 25 वर्षको अवधि पनि छ।
25 वर्ष छ, तर अब त्यो 25 वर्षलाई
तपाईँको यो दिनरात पनि गन्छ भन्छ नि
अब यो 25 वर्षलाई आधा गर्दाखेरि तपाईँको 12 वर्ष 10 वर्षमा मान्छेहरू छुट्ने जुन एउटा खालको अहिले जुन छ यो कानुन फितलो भएरै हो।
जम्मा।
त्यो मान्छे चाहिँ के भन्दा अपराधी चाहिँ त्यो अपराधबाट छुटेर आएपछि पनि फेरि उसको चाहिँ मनोबल बढ्ने, समाजमा उसले फेरि गतिविधि देखाउन सक्ने खालको जुन वातावरण छ, त्यसले गर्दा के भन्दा अपराध म त छुटिहाल्छु नि, कानुनले मलाई चाहिँ छोडिहाल्छ, म त 8-10 वर्ष बसेर फेरि आइहाल्छु नि समाजमा, फेरि मेरो अस्तित्व हुन्छ भन्ने खालको जुन खालको कानुनलाई तोड्ने खालको एक किसिमको प्रवृत्ति छ, त्यसलाई चाहिँ अब कानुनले छुट दिँदैन है, अब तिमी चाहिँ छुट्न सक्दैनौ है, तिम्रो जीवन चाहिँ त्यो कारागारमै तिमीले बिताउनुपर्छ भन्ने खालको चाहिँ के भन्दाखेरि व्यवस्था हुनुपर्छ। त्यो दफा
तर त्यो छैन।
42 चाहिँ संशोधन गरेर 25 वर्ष होइन, जुन 41ले जुन कल्पना गरेको छ आजीवन उसको जीवनभर चाहिँ उसले कारागारमा उसले सुध्रेर होस् अथवा उसले काम गरेर होस् अथवा उसले सजाय काटेर होस्, विभिन्न तरिका गरेर उसलाई चाहिँ त्यस किसिमको सजाय भयो भने
भनेपछि दफा 41मा चाहिँ आजीवन कारावास भन्ने छ, त्यो हुनुपर्छ यो घटनामा।
एकदम आजीवन
तपाईँ के भन्नुहुन्छ?
हो। त्यही दफालाई चाहिँ तपाईँको
भनेपछि त्यो घटना यो दफालाई फलो गर्यो भने चाहिँ कानुन अलिकति बलियो हुन्छ।
नै दफा 42को जुन व्यवस्था छ त्यसलाई संशोधन गर्नुपर्छ। दफा 42मा चाहिँ अहिलेको छैन, त्यही कानुन चाहिँ लेखेको मात्रै छ तपाईँको।
भनेपछि संशोधन त छैन फेरि अहिले गरेको होइन, त्यो लेखेको मात्रै।
त्यसलाई चाहिँ के भने दफा 41लाई 42ले जुन 25 वर्षमा सीमित गर्यो, त्यसले गर्दा नै मान्छेहरूलाई अब 25 वर्षमा पनि अब नेपाल सरकारले जुन किसिमको सुविधा दिने व्यवस्था गरेको छ, जुन यो अपराधमा जुन किसिमको चाहिँ छुट दिने व्यवस्था गरेको छ, यसले गर्दा के भन्दाखेरि 12 वर्ष 10 वर्षमा छुट्ने जुन व्यवस्था छ अहिले छुटिरहेछन्, त्यसले गर्दा नै समाजमा के भन्दाखेरि यो किसिमको अपराधहरू बढिरहेको, एकदम बढिरहेको छ,
मनोबल चाहिँ बढ्यो। भनेपछि अहिले पनि नेपाल कानुनमा चाहिँ 25 वर्षको सजाय भए तापनि 10-12 वर्षमा चाहिँ मान्छे निस्किन्छ, मान्छे मारेको केसमा।
एकदम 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 निस्किरहेछ। अब काहीँ त महिलाहरूले पनि केटाहरू मान्छेहरू पुरुषहरू माथि हत्या गरेको हामीले घटनाहरू देख्छौँ। तर बढी जस्तो के देखियो भने महिलाहरूलाई चाहिँ पुरुषबाट, श्रीमानबाट अथवा अन्य पुरुषहरूबाट त्रसित हुनुपर्ने, एउटा डर त्रासमा बस्नुपर्ने र के भन्दाखेरि समाजमा चाहिँ एक किसिमको सामाजिक जुन एउटा सम्बन्ध हो, जुन एउटा चाहिँ सामाजिक वातावरण हो, त्यो वातावरण चाहिँ खलबलिएको छ। यो सबै खलबलिनुको पछाडि तपाईँको लामो द्वन्द्वकालदेखि लिएर कानुनलाई तोड्ने, अनुशासनलाई तोड्ने, समाजमा नैतिकता चाहिँ जिरो शून्य हुँदै जाने, नैतिक शिक्षाको कमी हुने र मान्छेहरूलाई के भन्दाखेरि आवेशमा आउने वातावरणको चाहिँ सिर्जना गर्ने। उसले चाहिँ के भने सानसाना घटनाहरूमा पनि उसले न्याय नपाउने, ती घटनाहरूमा प्रहरीमा गएर उजुरी गर्यो भने प्रहरीले त्यस्ता कुराहरूलाई चाहिँ सुनवाई नगर्ने, व्यवस्था गर्ने र अब त्यस
बेवास्ता गर्ने। ओके, जस्तै अब अहिले यति बेला नेपाली ब्रोले आफ्नो श्रीमती हत्या गरेको विषयमा चाहिँ एकजना युवतीको नाम पनि बाहिरिरहेको छ, जुन युवतीसँग नेपाली ब्रो आफै प्रेम सम्बन्धमा रहेको भन्ने कुरा खुलेको छ होइन। ती युवतीलाई पक्राउ गरेको भन्ने खालको खबर पनि हामीले प्राप्त गरेका छौँ। ती युवतीलाई चाहिँ कति वर्षसम्मको कारबाही हुन सक्छ, के छ कानुनमा?
अब यस्तो छ, उसलाई मतियारको रूपमा अथवा उसलाई ज्यान मार्नेको रूपमा दुइटैमा लिन सकिन्छ। अब उसले कस्तो किसिमको अभिव्यक्ति दिएर उसलाई कति प्रेरित गरेछ, उसलाई पैसा दिएको छ कि हतियार दिएको छ कि उसलाई चाहिँ कुनै अरू सहयोग गरेको छ कि, ती कुराहरू हेर्नुपर्ने हुन्छ। अब उसले प्रेम गरेकै कारणले मात्र पनि ऊ चाहिँ प्रेरित भएर चाहिँ त्यो घटना घटेको हो भने चाहिँ त्यसलाई मतियारको रूपमा लिन सकिन्छ।
ए
तर उसले चाहिँ हतियार दियो, पैसा दियो, उसलाई चाहिँ मार्नेसम्मको कामको लागि चाहिँ उसले पूर्ण रूपमा सहयोग गरेको छ भने उसलाई ज्यान मुद्दामा उसलाई जन्मकैदै गर्नुपर्छ, उसलाई पनि त्यो किसिमको सजाय।
भनेपछि ती युवतीलाई पनि त्योसम्मको कानुन छ, संविधानमा छ।
एकदम एकदम त्यो कानुन त्यो कानुन छ अपराध संहिताले त्यस
भनेपछि त्यो अनुसन्धानमा चाहिँ जस्तै युवतीले हतियार दिएको छ कि अथवा म्यासेजहरू होला, पैसा दिएको छ कि अथवा केही न केही भनेर उस्काएको छ कि, त्यसको आधारमा पनि हुनसक्छ होला, होइन?
पैसा दिएको छ कि हो उसले कस्तो किसिमको भूमिका खेलेको छ। अब त्यो दिनका घटनाहरू मात्रै नभनौँ, त्योभन्दा अगाडिको घटनाहरूमा चाहिँ उसले एउटा महिलाले एउटा अर्को विवाहित पुरुषलाई चाहिँ के भन्दा आफ्नो श्रीमान बनाउँदा अथवा सँगै राख्दाखेरि कतिसम्मको जायज हुन्छ, कतिसम्मको क्रियाकलाप गर्नुपर्ने हो, कस्तो किसिमले आफूले हिँड्नुपर्ने हो, त्यो नसोचिकन जुन किसिमले श्रीमतीलाई चाहिँ उसले अर्को जेठी श्रीमतीलाई उसले मार्नै चाहिँ उद्यत गरेको हो कि दुरुत्साहन गरेको हो कि, यी कुराहरू सबै हेर्नुपर्ने हुन्छ। यसलाई गहिरो अध्ययन अब त्यो केटा मान्छेले पनि कति कारणले त्यहाँसम्म पुग्यो, त्यो उसलाई डिप्रेसनको विभिन्न चरण हुन्छ, त्यो चरण पार गरेपछि मात्रै मान्छेले के भन्दाखेरि हत्यामा चाहिँ ऊ चाहिँ हत्यामा को लागि निर्णय गर्न पुग्छ। अब यो कुमार मगर भन्ने जुन छ तपाईँको ब्रो, यो रेसलिङ, अब यसले त्यो ठाउँमा पुग्ने अवस्थामा पुर्याउने विभिन्न घटनाहरू, विभिन्न सामाजिक परिवेशहरू, विभिन्न खालका गतिविधिहरू, श्रीमतीले लोग्ने प्रति गरेका व्यवहारहरू, त्यसपछि समाजले उसलाई हेरेका घटनाहरू र उसको समाजमा आफ्नो आर्थिक हैसियतको कुराहरू, भोलि हुने समाजमा आफ्ना आर्थिक हैसियतका कुराहरू चाहिँ बचे बचेनन् होइन, त्यो हैसियत चाहिँ कहाँ पुग्ने भयो, ती कुराहरू सबै कुराहरूले चाहिँ अपराधलाई चाहिँ प्रेरित गरेको हुन्छ। एउटा कारणले मात्रै अपराध भएको हुँदैन, विभिन्न
भनेपछि यो घटना घट्नुमा विभिन्न कारणहरू हुनसक्छ, त्यो कारणको आधारमा चाहिँ कानुनले चाहिँ कारवाही गर्छ।
एकदम
भनेपछि त्यो युवतीलाई पनि जन्म कैद चाहिँ हुनसक्छ।
हामीले सामाजिक, मनोवैज्ञानिक र कानुनी रूपमा, आर्थिक रूपमा सबै फ्याक्टरहरूलाई चाहिँ हामीले राखेर यो अध्ययन गर्नुपर्ने र यसमा कुर किसिमको उसले चाहिँ योजनाबद्ध तरिकाले गर्नुपर्ने कारणहरू।
तपाईँलाई के लाग्छ, तपाईँको नजरले, तपाईँको दृष्टिले के भन्छ, नेपाली ब्रोले श्रीमतीको हत्या गर्नुमा योजनाबद्ध रूपमा हत्या गरिएको हो कि अथवा उसको एकलौटी निर्णय हुन सक्छ कि, के भन्छ तपाईँको दृष्टिले?
अब योजना उसले आफ्नो मनसाय अब हत्या गर्नु चाहिँ जसरी पुगेको छ त्यो बाटोमा ढुकेर उसलाई चाहिँ घर पनि आउन नदिकन घरमा सुरक्षित होला, घरमा चाहिँ ऊ बाँच्न सक्ला भन्ने हिसाबले जुन बाटैमा गरेको छ त्यो गर्नुको पछाडि विभिन्न हतियारहरू पनि प्रयोग गरेको देखियो होइन, पटक पटक चाहिँ प्रहार गरेको पनि देखियो। त्यसले गर्दा एउटा के भन्दाखेरि मनसाय त पूर्ण रूपमा छ नै। अब क्रिमिनोलोजीले के भन्दाखेरि विदाउट इन्टेन्सन नो क्राइम भन्छ, त्यसकारण अपराधमा उसको मनसाय त छ, मार्छु भन्ने मनसाय भएरै गरे,
भनेपछि उसले अलरेडी मनसाय बनाइसकेको छ मैले मार्छु भन्ने, तर यो योजनाबद्ध हुनसक्छ।
एकदम मनसाय छ। अब योजनाबद्धको लागि त्यसमा पछि अरू फ्याक्टरहरू जस्तो उसले प्रेम गरेका मान्छेहरू, प्रेम कतिजनासँग उसले प्रेम गरेको थियो केटाहरूले, उसलाई कतिजनाले उक्साएको थियो, ती कुराहरू सबै मान्छेहरू चाहिँ त्यसमा अनुसन्धानको घेरामा ल्याउनुपर्छ। उसका मोबाइलहरूमा उसले गरेका क्रियाकलापहरूदेखि लिएर सामाजिक सञ्जालमा गरेका क्रियाकलापहरूदेखि लिएर त्यो घटना हुँदासम्मको अवस्थामा होइन, कसले त्यो घटनालाई प्रेरित गरेको छ अथवा उक्साएको छ, आफै उक्सेको हो कि आफै त्यसमा एउटा डिप्रेसनको अवस्था हुन्छ, त्यो पार गरेर ऊ चाहिँ के भन्दाखेरि त्यो अवस्थामा जुन पुग्छ त्यो चाहिँ के भन्दा होस समाप्त भएर नै मान्छेले त्यो किसिमको अपराध गर्छ। वास्तवमा होस भएको मान्छेले अथवा
भनेपछि नेपाली ब्रो होसमै थिएन,
होस नभएकै मान्छेले नहुन सक्छ।
नहुन सक्छ।
त्यो विभिन्न खाले प्रहार गर्नु चाहिँ ऊ चाहिँ आफ्नो अनकन्ट्रोल हो के। जसरी मान्छेले एक्सिडेन्ट गरेपछि एउटालाई गाडी ठोकाउँदा अर्कोलाई पनि ठोकाउँछ, अर्कोलाई पनि ठोकाउँछ, त्यो किसिमको चाहिँ उसको एउटा मेन्टल्ली डिसअर्डर चाहिँ भएको अवस्था चाहिँ त्यहाँ लास्टमा अपराध गर्ने क्रियाकलापको समयमा चाहिँ जुन एक्टस रियस भयो त्यति बेला चाहिँ ऊ एकदमै त्यो अवस्थामा थियो भन्ने कुरा देखियो। अब यो सबै कुराहरू अनुसन्धानमा डिपली अनुसन्धान गर्नु पर्यो र यस किसिमको घटनाहरू चाहिँ जब प्रहरीमा योभन्दा सुरुवातकै दिनहरूमा यो घटनाहरूको बारेमा चाहिँ सानसाना भएका कुराहरूलाई पनि मिहिन तरिकाले कानुनी रूपमा त्यसको उपचार दिएन, ती कुराहरूले गर्दा पनि यो घटनाहरू चाहिँ भएको हो।
यो घटना चाहिँ घटना पुग्यो होइन। जस्तै सम्बन्धकै कारण, सम्बन्धमा विवाद भएकै कारण यति ठुलो जघन्य अपराध समाजमा घट्यो होइन। तपाईँ त एउटा वकिल हुनुहुन्छ, पछिल्लो समय सम्बन्ध विच्छेदका मुद्दाहरू कतिको आउँछ?
सम्बन्ध विच्छेदका मुद्दाहरू अब प्रशस्तै आउँछन् होइन।
अधिक, अझ बढी, अधिक बढी?
अधिक कतिपय त अब त्यो घटनाहरूमा त्यो हुन सक्ने कारणले पनि अहिले मलाई श्रीमानले मार्छ त्यसकारण म डिभोर्स गर्छु भनेर पनि कतिपय धेरैले त्यसरी गरिरहेको पनि देखिरहेको छौँ हामीले।
ए भनेपछि मलाई श्रीमानले मार्न सक्छ भनेर पनि सम्बन्ध विच्छेद गर्न आउँछ।
मार्न सक्छ भन्ने कारणले हो त्यस्तो धेरै चाहिँ मलाई अब मसँगै बस्यो भने मलाई चाहिँ यसले कुनै दिन मार्छ भन्ने किसिमले धेरैजना चाहिँ त्यसरी डिभोर्स गरेको अवस्था छ।
अनि सम्बन्ध विच्छेद भइसकेपछि पनि मार्दो रहेछ होइन, त्यो पनि हुँदो रहेछ फेरि।
कोही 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 छिटफुट घटना हुन्छ, तर सम्बन्ध विच्छेद भइसकेपछि के हुन्छ भने एक किसिमको उसको आवेश चाहिँ कम हुँदै जान्छ होइन। जुन किसिमको पहिलाको एउटा शत्रुता हुन्छ त्यो शत्रुता कम हुँदै जान्छ। अब यसमा चाहिँ तपाईँको डिभोर्स भइसकेपछि पनि जुन घटना देखियो त्यो चाहिँ डिभोर्स नहोला भन्ने उसले सोचिरहेको रहेछ, सायद डिभोर्स अहिले नै नहोला, अब यसको चाहिँ के भन्दाखेरि आफूले गरेको यसमा लगानी गरेको परिवार अथवा सम्पत्ति पनि हिस्सा
भनेपछि सम्पत्तिको कुरा पनि आइराखेको छ वकिल साहब होइन। जस्तै यो अनुसन्धानमा यसले भनौँ उसलाई गर्ने कारबाहीमा, जस्तै यो नेपाली ब्रोलाई गर्ने कारबाहीमा चाहिँ सम्पत्तिका कुराहरूले चाहिँ कतिको इफेक्ट पर्छ, कारबाहीमा कम गराउँछ कि अथवा के गराउँछ?
यो भनेको त तपाईँको सामाजिक फ्याक्टर हो, भोलि अपराधहरू नहोस् भन्ने खालको एउटा किसिमको हामीले गर्ने अध्ययन हो। दुईवटा कारण हुन्छ, एउटा अपराध घटिसकेपछि उसलाई म्याक्सिमम् सजाय कसरी हुन्छ भन्ने कुरा एउटा कानुनले त्यो निर्धारण गर्छ। अर्को कुरा के गर्छ भन्दा यो फ्याक्टरहरू अपराधमा यसलाई अपराध गर्नुपर्ने यस्तो घटनाहरू घट्नुको कारण के हो भन्ने खोजी गरेर एउटा राज्यले लिनुपर्ने नीति अथवा राज्यले बनाउनु पर्ने कानुनको बारेमा अध्ययन गर्दा सामाजिक फ्याक्टरदेखि लिएर तपाईँको सामाजिक सञ्जालमादेखि लेखेका प्रहरीदेखि लिएर न्याय नपाएका कुराहरू होइन, प्रहरीमा चाहिँ सानसाना कुराहरू पनि सुनवाई नहुने, त्यसलाई चाहिँ सामान्य रूपमै चाहिँ हेरिने। किन भन्दा एउटा
जस्तै यस्तो पनि हुनसक्छ होला नि, जस्तै तपाईँहरूकोमा पनि कुनै सम्बन्ध विच्छेदका मुद्दाहरू आयो भने पहिलो चाहिँ तपाईँहरूले पनि मिलापत्रमा लैजानुहुन्छ होइन?
धेरै जस्तो त अब यसमा त्यो मुद्दाहरू चले
श्रीमान श्रीमती चाहिँ सकभर मिलेर बसोस् भनेर प्रहरी पनि चाहन्छ भन्छ एकता होइन।
नै।
अब श्रीमान श्रीमतीमा रिसको झोकमा के के बोल्यो होला, के गर्यो होला, तर एकैछिनपछि फेरि मिल्ने अवस्था पनि हुन्छ कतिपय केसमा। प्रहरीले चाहिँ ल तिमीहरू अलग बस भनेर पठाएको हुन्छ, फेरि भोलिपल्ट उनीहरू दुईजना मिलिसकेका हुन्छ, यसमा फेरि प्रहरी दोषी हुन्छ होइन। अनि जस्तै यो कारण पनि हुन सक्ला नि, अथवा कसरी हेर्नु भएको छ?
यस्तो हो, प्रहरीबाट त्यो अब सामान्य सम्झाएर पठाउने त्यो भनेको कुरा ठिकै हो, त्यसलाई त हामीले लिनुपर्छ। तर के भन्दाखेरि त्यसबाट दुवैजना सन्तुष्टि भए भएनन्, त्यो जुन प्रहरीको कारवाहीबाट उनीहरू सन्तुष्टि छन् ती कुराहरू फेरि दोहोरिएका छन् छैनन् होइन, फेरि ती घटनाहरूको बारेमा फेरि प्रहरीमा आएर दोस्रोचोटि उजुर गरेका छन् छैनन्। अब यहाँ त पटक पटक प्रहरीमा पनि लगेर थुनेको होइन, केटालाई थुनेको भन्ने सुनिरहेको छु। अब यी कुराहरूले गर्दाखेरि एउटा एक किसिमको के भन्दाखेरि जर्जर अवस्था, एउटा न्याय चाहिँ के भन्दाखेरि लाई एउटा महिलामाथि चाहिँ जुन एउटा घटना भएको छ त्यो एकदमै पीडादायी भयो कि यो महिलाहरूको लागि असुरक्षित एकदम डरलाग्दो चाहिँ खालको वातावरण भयो। त्यसकारण हामीले जतिसुकै अरू फ्याक्टरलाई हेरे पनि प्रमुख फ्याक्टर चाहिँ कसैको ज्यान गएको छ, कसैको परिवार बिचल्ली भएको छ, कसैका परिवारहरूका मान्छेहरू आफन्तहरूदेखि लिएर त्यो समाजलाई कस्तो किसिमको सन्देश दियो होइन, त्यसले गर्दाखेरि समाज त्रासित छ, समाजलाई डर र भयमा अहिले जसरी हिँड्नु परेको छ, यो सबै कुराहरूले गर्दा कानुन चाहिँ फितलो भएको छ। कानुनलाई चाहिँ कानुन चाहिँ
भनेपछि कानुन नै बलियो हुनुपर्छ, तर कानुनमा फाँसीको सजाय त छैन, तर जन्मकैद छ,
अब जन्मकैद छ हाम्रो देशमा। अब फाँसी भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय कानुनलाई हामीले त्यो कुरा स्वीकारेको छैन। हामीले चाहिँ के भने हामीले गर्न सक्ने भनेको जन्मकैद हो। जन्मकैद भनेको उसले जीवनभर चाहिँ उसले त्यो मुद्दाबाट चाहिँ नउम्कियोस् क्या, त्यसको त्यो कानुनमा छ।
त्यो चाहिँ छ होइन त, छ कानुनमा छ, त्यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने मात्रै हो।
तर जुन त्यो दफा 25 जुन 42ले त्यसलाई चाहिँ सीमित गर्यो, 25 वर्ष भनेर जुन सीमित गर्यो त्यसलाई चाहिँ के भन्दाखेरि कानुनलाई त्यहीँबाट चाहिँ के गर्यो भन्दाखेरि संशोधन गर्यो कि त्यो वास्तवमा भन्न खोजेको चाहिँ जीवनभर उसलाई आजीवन कारावासै हो, तर आएर त्यसलाई आजीवनलाई जुन 25 वर्ष राख्यो त्यसले गर्दा के भयो त्यो भन्दाखेरि अपराधहरू 25को ठाउँमा सरकारले फेरि छुट दिने, यो गर्दाखेरि के भन्दा हो।
दिनरात गन्ती पनि भयो होइन। ओके, ठिक छ। यति बेला हामीले नेपाली ब्रोलाई कति वर्षसम्मको कारबाही हुनसक्छ र नेपाली ब्रोसँगै जोडिएका युवतीलाई पनि कति वर्षसम्मको कारबाही हुनसक्छ भनेर हामीले अधिवक्ता भूमिनन्द चुडालसँग विशेष कुराकानी गरेका छौँ।